नमस्ते साथीहरू, आज फेरि एउटा भिडियो लिएर आएको छु जुन चाहिँ सङ्घको सब इन्जिनियरको 2 वर्ष पुरानो भनौँ न 2081 2 महिना 5 गते भएको एउटा अब्जेक्टिभ क्वेसन छ। त्यसको चाहिँ हामी एकछिन क्वेसन र एन्सरहरूको डिस्कसन गर्छौँ र तपाईँहरूको 2 दिनपछि एउटा इक्जाम हुँदैछ, त्यो इक्जामको बारेमा पनि अलिकति म भन्छु सानो रूपमा। यो इक्जाममा मात्रै होइन, अरू अरू पनि इक्जाममा तपाईँले चाहिँ धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँको तयारीले मात्रै इक्जाम राम्रो हुन्छ भन्ने पनि होइन। इक्जामको जुन त्यो अब्जेक्टिभ इक्जामको त्यो 45 मिनटको टाइम र सब्जेक्टिभ इक्जामको 2 घन्टा 15 वा 30 मिनटको टाइम जुन हुन्छ त्यो पनि एकदम डिटर्माइनिङ हुन्छ। किनभने तपाईँको तयारीले कहिलेकाहीँ तयारी राम्रो छ तर त्यो बेला चाहिँ तपाईँ कन्फ्युज हुनुभयो, नर्भस हुनुभयो वा त्यस्तो केही समस्याहरू आयो भने त्यसले गर्दा पनि हाम्रो इक्जामहरू बिग्रिने चान्सहरू भइरहेको हुन्छ। त्यही भएर तपाईँले त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। अब आज असारको 4 गते, पर्सि चाहिँ तपाईँहरूको इक्जाम हुँदैछ भने सबै साथीहरूलाई चाहिँ के अनुरोध गर्दछु भने अब यो 2-3 दिनमा तपाईँहरूले नयाँ कुराहरू केही पनि नपढ्नु होला, सबै कुराहरूलाई पढेकै कुराहरूलाई समराइज गर्नुहोला, रिभाइज गर्नुहोला। सबभन्दा रिभिजन एकदमै इम्पोर्टेन्ट हुन्छ, रिभाइज गर्नुहोला र ती चिजहरू आफू पढेका चिजहरूलाई सकभर समराइज गर्दै माइन्डमा पनि त्यो कुराहरूलाई खेलाउँदै बस्नुहोला। र इक्जाममा आउँदाखेरि कुनै क्वेसनहरू मानौ टाइम लाग्ने वा अलिकति त्यो क्वेसनमा अलिकति कन्फ्युजन भयो जस्तो देखियो भने अगाडि त्यसलाई स्किप गरेर एकछिन अगाडि बढ्नु होला। र भएभरका जम्मै क्वेसनहरू आफूलाई आउने क्वेसन र कन्फिडेन्स भएको क्वेसनहरू सबै पहिला बनाउने, त्यसपछि नआएको क्वेसनहरूमा अलिकति टाइम दिनुपर्ने हुन्छ। सब्जेक्टिभमा पनि त्यही हो, जुन जुन आफूलाई आउँछ पहिला त्यो गरिहाल्ने, त्यसपछि नआएको कुराहरूमा अलिकति बढी टाइम दिने वा त्यसमा चाहिँ अलिकति सोच्ने भन्ने कुरा हुन्छ। र क्वेसनहरू गर्दाखेरि एकदम संयमतापूर्वक क्वेसनहरूको एन्सरहरू चारवटै अप्सनहरू पढ्नु होला र चारवटै अप्सनमा बेस्ट एन्सर कुन हो भनेर त्यसरी दिनु होला। त्यो नै बेस्ट तरिका हो इक्जामहरू दिनलाई है। ल, अब यो कुराहरू अब तपाईँलाई थाहा पनि छ। सो इक्जाममा चाहिँ तयारी मात्रै होइन कि तपाईँको इक्जाम प्रिपरेसन र इक्जामको त्यो टाइममा तपाईँले कसरी लेख्नुभयो, कसरी आफूलाई डेलिभर गर्नुभयो, नआत्तिकन क्वेसनहरूको एन्सरहरू गर्ने प्रयास गर्नुहोला। त्यसले तपाईँले राम्रो इनपुट आउटपुट दिनेछ। त्यो कुराहरू एकदमै ध्यान दिनुहोला। नआत्तिकन न हडबडाइकन चाहिँ क्वेसनको एन्सरहरू तपाईँले दिने प्रयास गर्नुभयो भने तपाईँको इक्जाम एटोमेटिक राम्रो हुन जान्छ है त। कतिजनाको तयारी राम्रो हुन्छ तर क्वेसन हेर्ने बित्तिकै नर्भस भइदिने, एउटा नर्भस कारणले गर्दा अर्को अर्को क्वेसनहरूको पनि एन्सरहरू बिग्रिने चान्सहरू भइरहेको हुन्छ, कन्फ्युजन भइदिने क्या, त्यो भनेको रिभिजन नपुगेर हुन्छ। त्यो कुराहरूमा एकदम ध्यान दिनु होला है त। ल, अब जाउँ अगाडि बढौँ। 2081 2 महिना 5 गतेको सङ्घको फिफ्थ लेभलको क्वेसन हो। अनि यो सकेपछि अब तपाईँहरूको इक्जाम सकिँदैछ, त्यसपछि म मधेस प्रदेश विशेष पनि लिएर आउँछु, किनभने त्यसपछि मधेस प्रदेशकै क्वेसनहरू बाँकी हुन्छ होइन, र मधेस प्रदेशको इक्जाम बाँकी हुन्छ। त्यसमा टन्नै सिट खुलेकोले गर्दा अब मधेस प्रदेशको जिके, पिएम, त्यसको टेक्निकल कुराहरू, इन्भाइरोमेन्टल कुराहरू सबै टपिक वाइज नै म भिडियो बनाउँछु होइन, तपाईँहरूले भन्नु पनि भएको रहेछ। सो जाउँ अब यता सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन अर्थात् पिएम र जिकेमा चाहिँ केही क्वेसनहरू यस प्रकारको छन् जुन यो पास्ट क्वेसनको रूपमा आइसकेको छ। निम्नमध्ये कार्यालयको प्रमुख विशेषता कुन हो वा हुन् भनेर लेखेको छ। सूचना केन्द्र। अब हामी यो किन चाहिन्छ भने पिएमको पार्ट हो यो। कुनै पनि कार्यालयमा जाँदाखेरि त्यहाँ सूचना केन्द्र हुन्छ होइन, सूचना अधिकारीहरू पनि भइरहेको हुन्छ, त्यसले सूचना दिने उसको काम हो त्यो अफिसको। सोधपुछ कक्ष हुन्छ, केही अननोन मान्छे वा कोही आयो भने त्यसलाई कहाँ कुन काम कहाँ हुन्छ भन्ने कुराहरू पनि भइरहेको हुन्छ, सोधपुछ कक्ष हुन्छ, सेवा केन्द्र। यो सबै हेर्दाखेरि निम्नमध्ये कार्यालयको कुन प्रमुख विशेषता हो भनेपछि माथिका सबै भनेर यसको एन्सर दिएको छ। सजिलो छ, पिएमको कुरा हो वा सार्वजनिक व्यवस्थापन सम्बन्धीको क्वेसन हो, यो इजी रहेछ। 2 नम्बरमा छ, निजामती कर्मचारीले प्रत्येक वर्ष बिरामी बिदा कति दिन पाउँछन्? तपाईँ अब हामी नाम निकालेर निजामती हुँदै हुनुहुन्छ भने तपाईँ हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो जिकेको पार्टमा यो कुराहरू राखेको पनि छन्। पिएमको पार्टमा चाहिँ निजामती कर्मचारी ऐन सम्बन्धीको कुराहरू पढ्नुपर्ने हुन्छ। तपाईँ हामीलाई थाहा छ विभिन्न किसिमको बिदाहरू हामी पाउँछौँ, पढ्छौँ पनि, सुविधा दिएको छ सरकारले हामीलाई होइन, भैपरी बिदा, पर्व बिदा, बिरामी बिदा, यिनीहरू। बिरामी बिदाको बारेमा सोधा रहेछ, एक वर्षमा कति बिरामी बिदा? एक वर्षमा 12 दिन बिरामी बिदा पाउँदो रहेछ है, त्यो चाहिँ बुझ्नुपर्छ। अरू अप्सनहरू त्यसमा छैन। अर्को छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, यसको नाम चेन्ज भइसकेको छ है। अब लेटेस्टको लागि नाम चेन्ज भएको, तर यो क्वेसन त पुरानो छ, 2081 को हो होइन। सो अब यसमा रहेको हाल को राष्ट्रिय किताबखाना, यो किताबखाना निजामतीको पुरानो स्वरूप मुलुकी किताबखानाको स्थापना कहिले भएको थियो भनेर यो त जिकेको क्वेसन हो। र यसो हेर्नुहुन्छ भने त्यो बेला चाहिँ यसको कति त हाम्रो 19 विक्रम सम्वत 1905 यसको चाहिँ के भएको हो त स्थापना भएको थियो भन्ने कुराहरू छ। यो डेटहरू हो, याद राख्दा भयो। लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन कोसँग समक्ष पेश गर्नुपर्छ भन्दछ। तपाईँ लोकसेवाको वेबसाइटै खोल्नुभयो भने सुरुमै राष्ट्रपति कहाँ उसले प्रतिवेदन बुझाएको फोटो देखिन्छ नि। त्यही भएर कहिलेकाहीँ वेबसाइटहरू चलाउँदा पनि ध्यान दिनु होला, यो के गरिरहेछ, के छ त्यहाँ लेखेको, त्यहीँबाट क्वेसनहरू आएको छ। त एकदम इजी क्वेसन हो। वार्षिक प्रतिवेदन कहाँ बुझाइरहेछ? त्यहाँ लोकसेवाको वेबसाइटमा लेखेको छ, यो आर्थिक वर्षको होइन, वा यो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको छु भनेर फोटो हालेको छ क्या त्यहाँ चाहिँ। भनेपछि त्यहाँबाट बुझिन्छ राष्ट्रपति समक्ष पेश गर्नुपर्ने हुन्छ। सरकारी कार्यालयबाट चिठी पत्र कार्यालय बाहिर पठाउँदा हेर्नुहोस् है, दुईवटा चिज हुन्छ। एउटा चाहिँ मानौ यो अफिस छ, यो अफिसभित्र चाहिँ चिठी आयो, चिठी आयो भने त्यसलाई के गर्नुपर्छ त? चिठी आएको चिठीलाई दर्ता गर्नुपर्छ। हेर्नु बाहिरबाट आयो भने। तर यो अफिसबाट यदि बाहिर पठाउनुपर्छ भने त्यसलाई भन्छ चलानी। सो के गर्नुपर्छ त? चलानी गर्नुपर्ने हुन्छ। यहाँ भन्छ कार्यालयबाट बाहिर पठाउँदा भनेपछि के गर्नुपर्छ त? चलानी गर्नुपर्ने हुन्छ। कार्यालयभित्र आउँदा दर्ता गर्नुपर्छ। कार्यालयको डकुमेन्टहरूलाई फाइलिङ गरेर राख्नुपर्ने हुन्छ रेकर्डिङको लागि। परिपत्र भनेको जसलाई हामीले सर्कुलर भन्छौँ, परिपत्र भनेको जस्तै कुनै विभाग मन्त्रालयले आफ्ना मातहतका निकायहरूलाई जानकारी केही पत्र दिनु पर्यो भने वा केही एउटा जारी गर्नुपर्ने भयो भने तिनीहरूले परिपत्र जारी गर्छन्, जुन आफ्नो मातहतका निकायहरूमा त्यो गएर के गर्छन् त एउटा सूचना इन्फर्मेसन यसरी परिपत्र मार्फत दिन्छन् है। यो पिएमको पार्टमा छ। अब सार्वजनिक सेवा प्रवाह भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? सिम्पल क्वेसनहरू छन्। सरकारी निकायबाट प्रवाह हुने सेवा सार्वजनिक सेवा हो, हो। सार्वजनिक क्षेत्रबाट प्रवाह हुने सेवा हो। सामाजिक सामुदायिक संस्थाबाट प्रवाह हुने सेवा हो। भनेपछि के भयो त? हाम्रो यहाँको माथिको सबै भयो। सजिलो छ क्वेसनहरू। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2022 को, अब यो क्वेसन त पुरानो हो नि त, 2022 को किन सोध्या होला भन्नुहुन्छ, 2081 क्वेसन हो यो होइन। सो 22 को भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपालले 100 अङ्कमध्ये 100 पूर्णाङ्कमा नेपालले कति अङ्क प्राप्त गरेको थियो भनेर अप्सन छ 32, 33, 34, 35। एकदम क्लोज एन्सर हो कि यसको, क्लोज अप्सन दिएको छ 32, 33, 34, 35। यसमा तपाईँले एक्ज्याक्ट डाटा नै याद राख्नुपर्ने हुन्छ। कति आएको थियो भनेपछि यसको मार्क्स नेपालले कति मार्क्स प्राप्त गरेको थियो त? 34 मार्क्स प्राप्त गरेको थियो। भनेपछि एकदम भ्रष्टाचारमा नेपाल अग्रस्थानमै छ भन्ने कुरा बुझिन्छ यसबाट। नेपालको सार्वजनिक प्रशासनमा प्रयोग भइआएको नागरिक वडा पत्रको, नागरिक वडा पत्र सम्बन्धी क्वेसन हो। हरेक च्याप्टरबाट सार्वजनिक व्यवस्थापनमा जतिवटा च्याप्टर छ त्यसबाट हरेकबाट एउटा एउटा क्वेसन सोध्छ। जिकेबाट पनि जतिवटा क्वेसन च्याप्टर छ त्यो सबैबाट एउटा एउटा क्वेसन तपाईँलाई सोध्छ है। अब पर्सिको इक्जाममा पनि तपाईँलाई यो कुराहरू सोधिहाल्छ। सो तलका मध्ये कुन हो वा हुन् भनेर भनेर रहेछन्। सो सार्वजनिक प्रशासनलाई जनउत्तरदायी बनाउने, सरकारी कामकाज कारबाहीमा पारदर्शिता र सूचनाको हक प्रत्याभूति गर्ने, प्रशासनमा ढिला सुस्ती रोक्न कर्मचारीलाई कामप्रति अभिप्रेरित गर्ने, नागरिक वडापत्रको काम के हो त, उद्देश्य के हो त, यो सबै हो, हो। यो पनि छ, यो पनि छ भने दुईटा हुने बित्तिकै त अब माथिको अप्सन अल अफ the above छ भने यो पनि यहाँ पढौँ अप्सन, सेवाग्राही सेवा होइन। तपाईँहरूले इक्जाममा चाहिँ सबै अप्सन पढ्नु होला। कहिलेकाहीँ चाहिँ अप्सनले एक दुईटा मिले पनि बोथ हुनसक्छ वा नन हुनसक्छ। सो त्यो कुरा एकदम ध्यान दिनुपर्छ है। र बोथ र नन यी अप्सनहरू चाहिँ अलिकति कन्फ्युजिङ र अलिकति क्रिटिकल अप्सन भएकोले गर्दा ती चिजहरू ध्यान दिनुपर्ने हुन्छ। सो नेपालको सार्वजनिक प्रशासनमा प्रयोग भइआएको नागरिक वडा पत्रको उद्देश्य के भयो त? हाम्रो माथिका सबै भए। नौमा छ वैज्ञानिक व्यवस्थापनका अर्थात् मोडर्न म्यानेजमेन्ट है त, मोडर्न म्यानेजमेन्टका सर्जक अर्थात् त्यो इन्भेन्सन कसले गरिदियो, त्यसलाई कसलाई मानिन्छ त भन्दाखेरि कसलाई चिनिन्छ भनेर म्याक्स वेबर पनि म्यानेजमेन्टका थ्योरीहरू दिने मान्छे हुन्, लुथर गुलिक पनि म्यानेजमेन्टका थ्योरीहरू दिने मान्छे हुन् होइन। अफिस म्यानेजमेन्ट सम्बन्धी कुराहरू हेनरी फोयलले पनि दिइरहेछन्, एफडब्लु टेलरले पनि दिइरहेछन्। तर वैज्ञानिक व्यवस्थापन भनेको छ, साइन्टिफिक म्यानेजमेन्टका सर्जक को हुन् भनेर भन्यो भने तपाईँले यसको एन्सर के हुन्छ त? एफडब्लु टेलर, जुन हामी तपाईँले यसरी लेख्छौँ नि एफडब्लु टिएवाइएलओआर लेख्छौँ नि, हो त्यो भनेको त्यही मान्छे हो होइन। अब नेपालको संविधानको धारा 48मा हेर्नु त, धारा 48मा नागरिकको कर्तव्य छ, त्यहाँ चारवटा नागरिक कर्तव्य दिएको छ। के के पर्दैन भनेको छ, कुन पर्दैन भनेको छ? संविधानको पालना गर्नु यो पर्छ, राज्यले चाहेको बखतमा अनिवार्य सेवा गर्नु यो पनि छ, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्नु यो पनि छ, के अरे यो पक्नु यो, अनि सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण यो पनि छ। भनेपछि कुन होइन त? यो होइन। त्यहाँ हेर्नुहुन्छ भने यो चाहिँ के भयो त? यो चाहिँ छैन। त्यहाँ चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण गर्नु भनेको नागरिकको कर्तव्यमा वा चाहिँ त्यहाँ धारा 48मा चाहिँ यो कुरालाई त्यहाँ चाहिँ लेखेको छैन। अर्को छ तलका मध्ये कुन नदी कर्णाली नदीको कर्णालीको सहायक नदी होइन भनेको छ। तपाईँ हामी यसो हेर्नुहुन्छ भने यो त्रिशुली भनेको हाम्रो काठमाडौँकै नजिकमा भएको नदी हो, कर्णाली भनेको कर्णाली प्रदेशमा परेको नदी हो। त्यसमा चाहिँ त्रिशुली चाहिँ हाम्रो यो गण्डकी के अरे यो चाहिँ हाम्रो गण्डकी भनौँ वा यसमा चाहिँ हाम्रो गण्डक रिभर वा हाम्रो नारायणी भन्छौँ नि होइन, नारायणीको सहायक नदीमा पर्छन् त्रिशुली चाहिँ। यो तिला, बुढी गङ्गा र सानो भेरी चाहिँ सबै के हुन् त हाम्रो कर्णाली रिभरका सहायक नदीभित्र पर्छन्। यसका 7वटा सहायक नदीहरू छन्, जसमध्ये यो 3टा चाहिँ यहाँ दिएको छ, एउटा चाहिँ छैन। सो एन्सर के भयो त हाम्रो त्रिशुली। अर्को छ हाम्रो गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो भनेर भनेको छ। सुदूरपश्चिम, मधेस, कोशी, बागमती कुन प्रदेशको हो त? त गौरा पर्व सुदूरपश्चिमको मुख्य चाडपर्वमा पर्दो रहेछन्। अर्को छ आर्थिक वर्ष 2081 80-81 को 6 महिनाको अवधिमा नेपालमा कति विप्रेषण आय होइन आप्रवाह भएको छ भनेर त्यो बेला सोधेको क्वेसन हो, यो 81मा सोधेको क्वेसन हो। त्यो बेला के थियो भने 6 महिनाको अवधिमा चाहिँ यसको यो पुरानो डाटा हो, त्यो बेला चाहिँ कति थियो त 733 अर्ब 22 करोड चाहिँ के भएको थियो भने आय आप्रवाह भएको थियो है। नेपालको दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनादेखि अर्थात् कुन पिरियडिक प्लानदेखि दिगो विकास अर्थात् हाम्रो जुन यो सस्टेनेबल डेभलपमेन्टको कुराहरू गर्छौँ नि, दिगो विकास एसडिजी भन्छौँ जुन हामी होइन, सो एसडिजीको कुरा सस्टेनेबल डेभलपमेन्टको कुरा चाहिँ वा अवधारणालाई कुन योजनादेखि कुन प्लानदेखि होइन पिरियडिक प्लानदेखि समावेश गरिएको भन्ने छ। त्यो हाम्रो अहिले हाम्रोमा 16th periodic plan चल्दैछ, तपाईँहरूलाई थाहा छ होइन। सो यो कुराहरू पिरियडिक प्लान सम्बन्धी कुराहरू एकदमै लेटेस्ट कुराहरू र हरेक इयरमा एउटा क्वेसन चाहिँ सोधिरहेको छ यसबाट। यो चाहिँ हाम्रो के भयो त आठौँ आवधिक योजनादेखि नै दिगो विकासको कुराहरू चाहिँ त्यसमा गरेको थियो है त। अर्को छ हाम्रो हेपाटाइटिस रोगले मानवको कुन अङ्गमा सबभन्दा बढी असर गर्छ? यो रोग र हाम्रो अर्को एउटा च्याप्टर छ नि जनस्वास्थ्यवाला, त्यसबाट क्वेसन परेको छ यो। सो हेपाटाइटिस रोगले मानवको कुन अङ्गमा सबभन्दा बढी असर गर्दछ? यो भनेको कलेजोमा सबभन्दा बढी असर पुर्याउँछ। राष्ट्रिय जनगणना हेर्नुहोस् है, भर्खर अस्ति कति 4 वर्ष भयो, अब 5 वर्ष हुन लागिसक्यो। मा 2078मा को बमोजिम वा त्यसको जनगणना बमोजिम नेपालको जनसङ्ख्या कति रहेको छ भनेर भनेको छ है। त्यो बेलाको डाटा हो यो, अहिले बढिसकेको छ अलिकति। अहिले खासमा राष्ट्रिय जनगणनाको तथ्याङ्कमा हेर्नुहुन्छ भने अहिले चाहिँ डेली वेबसाइटमै हेर्न मिल्दो रहेछ, लेटेस्ट डाटाहरू हेर्न मिल्छ। तर तपाईँलाई यदि राष्ट्रिय जनगणना अनुसार सोधेको छ भने राष्ट्रिय जनगणना गर्ने बेलाको कति थियो भन्ने वा कति छ भनेर हामीले देखाउनु पर्ने हुन्छ। एन्सरहरू एकदम क्लोज क्लोजको छ, 2,91,92,000 यसरी छ, यहाँ 64,91,000 छ। यसो हेर्दाखेरि यसको अप्सन चाहिँ के ठिक हो भनेर हामीले अब यसमा चेन्ज गरिदिया हुन्छ कि हेर्नु, यहाँ 64 छ, यहाँ 64 छ, यहाँ 91 छ, यहाँ 91 छ, यो कहिलेकाहीँ चेन्ज गरिदिरहेको हुन्छ। त्यही भएर अप्सन चाहिँ एकदम राम्ररी पढ्नु होला भनेर तपाईँलाई भनेको थिएँ मैले है। सो यसको जनसङ्ख्या कति थियो त 2,91,64,578 भनेर अप्सन थियो है, वा त्यो बेला यति थियो भनेर बुझौँ। त्यही भएर यो अप्सनहरू एकदमै क्लोज क्लोजको हुने भएकोले गर्दा अप्सनहरू राम्ररी पढ्ने अनि बल्ल एन्सर गर्ने, किनभने 2 मार्क्स क्यारी गर्छ यो मार्क्सले, यो क्वेसनले 2 मार्क्स र इजी क्वेसनहरू गल्ती भयो भने अलिकति बढी दुःख लाग्छ। अर्को छ निम्न भनाइहरू मनन गर्दै ठिक उत्तर छान्नुहोस्। नेपालको वर्तमान संविधान अनुसार राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डीय हुने भनेको छ। अर्थात् संविधान अनुसार चाहिँ राष्ट्रहित विपरीत काम गर्यो भने त्यसलाई दण्ड सजाय दिनेछ। अर्को छ नेपालको राष्ट्रिय गान नेपालको संविधानको अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। तपाईँलाई थाहा हुनुपर्छ हाम्रो सिलेबसमै अनुसूची 1 देखि 9 सम्म पढ्नुपर्छ। अनुसूची 1 मा नेपालको राष्ट्रिय झन्डा छ, अनुसूची 2 मा चाहिँ राष्ट्रगानको कुरा गरेको छ यहाँ, अनि 3 मा हाम्रो निशान छाप छ। यहाँ के भनेको छ? राष्ट्रगान अनुसूची 3 अनुसार भनेको छ। 3 हो त? होइन नि, अनुसूची के हो त? 2 हो भनेर बुझ्नुपर्छ। त्यही भएर हाम्रो के भयो त? एउटा मात्रै ठिक छ, 2 चाहिँ बेठिक हो। त्यही भएर 1 ठिक 2 चाहिँ बेठिक भन्ने हाम्रो बेस्ट एन्सर भयो। अर्को छ संयुक्त राष्ट्र सङ्घको सबभन्दा माथिल्लो अङ्ग तलका मध्ये कुन हो? जुन हाम्रो युएन छ, युएनओ जुन हामीले भन्छौँ, युएनओ को सबभन्दा त्यसमा विभिन्न अङ्गहरू छन् होइन, बडीहरू छन्, त्यसमा चाहिँ सबभन्दा माथिल्लो अङ्ग चाहिँ कुनलाई भन्ने त? भने आर्थिक तथा सामाजिक परिषदलाई भन्ने कि सुरक्षा परिषदलाई भन्ने कि अन्तर्राष्ट्रिय न्यायालयलाई भन्ने कि महासभालाई? त त्यसको जुन जेनरल एसेम्ब्ली हुन्छ महासभा भन्छौँ, त्यसलाई हामीले के भन्छौँ भने सबभन्दा माथिल्लो तहको वा अङ्गको निकायको रूपमा मान्छौँ त्यसलाई। अर्को छ बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये थाइल्यान्डले कनेक्टिभिटी क्षेत्रको नेतृत्व गर्छ भने नेपालले कुन क्षेत्रको नेतृत्व गर्छ? हेर्नुहोस् है, बिमस्टेकमा भएका राष्ट्रहरूले केही न केही क्षेत्रको उसले नेतृत्व गरेर हुन्छ। जस्तै थाइल्यान्डको भागमा चाहिँ कनेक्टिभिटीको परेको छ भने नेपालको भागमा के परेको छ त? पिपुल टु पिपुल कन्ट्याक्ट परेको छ कि इन्भाइरोमेन्टल एन्ड क्लाइमेट चेन्ज परेको छ, एग्रिकल्चर एन्ड फुड सेक्युरिटी परेको छ, ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट परेको छ। त यसमा हेर्नुहुन्छ भने नेपालको भागमा चाहिँ पिपुल टु पिपुल कन्ट्याक्टको बारेमा त्यहाँ चाहिँ परेको रहेछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। नेपाल सरकार राष्ट्र परिषदबाट नेपाल भारत प्रबुद्ध समितिमा नेपालका तर्फबाट प्रबुद्ध समूहको घोषणा कुन मितिमा गरिएको थियो भन्दाखेरि त्यो चाहिँ के थियो, डेट मात्रै सोधेको छ यसमा, महिना र साल सोधेको छ, गते सोधेको छैन। यो चाहिँ यसो हेर्नुहुन्छ भने 2072 हाम्रो माघमा चाहिँ के गरेको थियो भने त्यसलाई मितिमा गरिएको थियो भन्ने घोषणा गरिएको थियो भन्ने बुझिन्छ। जिकेको 20वटा सक्यो, जिके र पिएमको। अब टेक्निकल 30वटा छ। टेक्निकलहरूमा अलिकति जाउँ है। जिके र पिएम त तपाईँले एकदम इजी हुन्छ, तपाईँले पढेकै घोकेकै कुराहरू आउँछन्, त्यही अनुसारको फटाफट एन्सर गर्ने हो। टेक्निकलमा के हुन्छ भने तपाईँले चाहिँ पढेका त अब झन् टेक्निकल त हामीले पुरै पनि मिलाउन सक्छौँ, तर टेक्निकलमा के भइदिन्छ भने टेक्निकलमा तपाईँले कहिलेकाहीँ कन्फ्युजिङ क्वेसनहरू अलिकति बढी आइदिने, विभिन्न बुक्स र विभिन्न वेबसाइटहरूमा पाउने क्वेसनहरू, आजभोलि त एआईले जेनेरेटेड क्वेसनहरू, आजभोलि त तपाईँको इक्जाममा चाहिँ एआई जेनेरेटेड क्वेसनहरू पनि सोध्ने सोध्ने चलन भइसकेको रहेछ। त्यही भएर यसको लागि चाहिँ बेस्ट राम्रो भनेको एउटा इक्जामेटिक्स एपमा गएर हेर्नुभयो भने हामीले एआई जेनेरेटेड क्वेसनहरू पनि तपाईँलाई त्यसलाई फिल्टर गरेर त्यसलाई सच्याएर हामीले एआई जेनेरेटेड क्वेसनहरू पनि इक्जामेटिक्स एपमा हामीले धेरै तपाईँहरूलाई सोध्ने खालको सबै क्वेसन्सहरू हामीले राखिरहेछौँ, राख्दैछौँ पनि, राखिसकेको पनि छौँ। त्यही भएर तपाईँलाई पिएससीमा सोध्ने क्वेसन्सहरू सकभर अस्ति पनि कोसीमा सब्जेक्टिभमा हामीले सेलेक्ट गरेको क्वेसन्सहरूबाट सबै क्वेसन्सहरू पढ्न सफल भएको थियो क्वेसन कोसी सेक्सन सीको। र अहिले हामीले विभिन्न च्याप्टरहरूको सब्जेक्टिभ क्वेसनहरू राखिरहेछौँ, त्यसमा पनि तपाईँलाई यो हाम्रो सेटहरूबाट, मोडल सेटहरूबाट पनि पक्कै पनि क्वेसनहरू पर्नेछ भन्ने हामीलाई लागेको छ, किनभने हामी चाहिँ त्यो अनुसारको राम्रो क्वेसनहरू सेलेक्ट गर्छौँ, सेलेक्ट गरेर अनि मेहनत गरेर सेलेक्ट गरेर अनि तपाईँहरूले इक्जाम लिँदा हुन्छौँ। सो त्यो चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला है। ल अर्को छ, अब जाउँ। For any crop base period is measured in, एकदम इजी क्वेसन छ। कुनै पनि बाली नालीको लागि बेस पिरियड चाहिँ केमा मेजर गरिन्छ? इयरमा, मन्थमा, विकमा, डेमा। तपाईँ सबैलाई थाहा छ डेमा मेजर हुन्छ। अर्को छ the maximum water holding capacity of the soil is known as भनेको छ। Saturation capacity, field capacity, permanent wilting point र एभाइलेबल मोइस्चर। यो तपाईँ हामीले यदि थाहा भएन भने यसमा कन्फ्युज भइदिन्छ मान्छे, त्यही भएर यसको हेरौँ डिफिनेसनमा। यसको एन्सरमा चाहिँ अब जाउँ। सेचुरेसन क्यापेसिटी भनेको डिफिनेसन पहिला बुझौँ। सेचुरेसन क्यापेसिटी भनेको के हो त? The amount of water required to fill up the pore space in soil particles by replacing all air held in pore is known as the saturation capacity. भनेपछि सेचुरेसन क्यापेसिटी भनेको के हो त? जुन सोइलहरू जुन हुन्छ नि, सोइलहरूको जुन छिद्र छिद्र हुन्छ, प्वाइलहरू हुन्छ, त्यसमा एयर हुन्छ, एयर ग्यापलाई हटाएर त्यसमा पानी भर्ने वा total capacity or maximum holding capacity of the soil। सोइलले चाहिँ म्याक्सिमम कति क्यापेसिटीको पानी होल्ड गर्न सक्छ त्यसलाई भन्छौँ हामी सेचुरेसन क्यापेसिटी। क्वेसनले सोधेकै त्यही हो, maximum water holding capacity of the soil is known as saturation capacity भयो। ठिक छ, एन्सर आइहाल्यो। त्यो पनि अब अरू अप्सनहरू पनि हेरौँ। फिल्ड क्यापेसिटी, फिल्ड क्यापेसिटी भनेको the moisture content of the soil after free drainage has remove होइन most of the gravity water is known as the field capacity. Field capacity भनेको के भयो भने होइन moisture content of the soil, त्यो सोइलमा कति मोइस्चर कन्टेन्ट छ त्यो क्यापेसिटी होइन। अब पर्मानेन्ट विल्टिङ वा पर्मानेन्ट विल्टिङ पोइन्ट पनि सोधिरहेको हुन्छ इक्जाममा। The water content at which the plant can no longer extract sufficient water from the soil for its growth is known as the permanent wilting point हो। पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको माटोमा पानीको मात्रा यतिसम्म हुन्छ वा यति मात्रै होस् जहाँबाट त्यो रुखले चाहिँ वा बिरुवाले चाहिँ त्यहाँबाट फर्दर पानी अब उसले सोच्नै सक्दैन, ऊ आफ्नो ग्रोथको लागि पानी चाहिँ उसले लिनै सक्दैन, सोच्न सक्दैन। त्यो अवस्थाको वाटर कन्टेन्टलाई भन्छौँ पर्मानेन्ट विल्टिङ पोइन्ट है। भनेपछि जस्तै एउटा माटो छ, माटोमा के छ भने मोइस्चर धेरै छ भने रुखले त्यहीँबाट पानी लिइरहेको हुन्छ होइन। तर त्यो हुँदा हुँदै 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 एउटा यस्तो स्टेजमा पुग्छ जहाँ चाहिँ यस्तो स्टेजमा जहाँ वा यति यति कम त्यहाँ वाटर कन्टेन्ट हुन्छ कि त्यहाँबाट त्यो प्लान्टले चाहिँ त्यसलाई एक्सट्र्याक्ट गर्नै सक्दैन, आफू सोच्नै सक्दैन, तान्नै सक्दैन। त्यो बेलाको वाटर कन्टेन्टलाई हामी भन्छौँ permanent wilting point. Available moisture भनेको the difference in the water content of the soil between the field capacity and the permanent wilting पोइन्टलाई हामी भन्छौँ एभाइलेबल मोइस्चर। भनेपछि जुन चाहिँ बिरुवाले तानिरहेछ नि, पानी तान्न सक्छ नि, त्यसलाई सिम्पली भन्न मिल्छ के त, त्यसलाई हामी के भन्छौँ भने एभाइलेबल मोइस्चर। अर्थात् त्यो वाटर कन्टेन्ट चाहिँ सोइलको हुनुपर्ने फिल्ड क्यापेसिटी भएको बेला होइन, फिल्ड क्यापेसिटी भएको बेलाको जुन मोइस्चर कन्टेन्ट छ त्यो र पर्मानेन्ट विल्टिङ पोइन्टको जुन मोइस्चर कन्टेन्ट छ त्यो बिचको जुन डिफरेन्स हुन्छ त्यसलाई भन्छौँ हामी एभाइलेबल मोइस्चर, जुन बिरुवाले तान्न सक्छ है। यो चाहिँ यसको चारवटा अप्सनमा चारवटै तपाईँले बुझ्नुभयो होला राम्ररी। अब अगाडि जाउँ। अब the length visible to the driver at any instant of the time is called. कुनै पनि बेला ड्राइभरले, गाडी चलाउने ड्राइभरले जुन आफ्नो आँखाको अगाडि चाहिँ वा गाडीको अगाडि चाहिँ हेर्न सक्ने डिस्टान्सलाई हामी के भन्छौँ भने साइट डिस्टान्स भन्छौँ है। साइट डिस्टान्स भन्छौँ, भिजिबिलिटी लिमिट भन्ने हुँदैन। हेडलाइट डिस्टान्स भनेको हेडलाइटले हेर्न सक्नेको डिस्टान्स होइन। अनि ओभरटेकिङ साइट डिस्टान्स भनेको त ओभरटेक गर्दाखेरि उसलाई कति क्लियर डिस्टान्सहरू चाहियो त्यो कुराहरू त तपाईँलाई थाहा छ। ओएसडीको कुराहरू, एसएसडीको कुराहरू तपाईँले हेभीमा पनि पढ्नु भएको छ होइन। यसको एन्सर के भयो त हाम्रो 23को कति भयो त? Site distance. 24मा width of the traffic lane in a single lane road. Single lane रोडमा ट्राफिक लेनको विड्थ चाहिँ 3.75 हुन्छ। एकदम पटक पटक सोधेको क्वेसन हो यो, इम्पोर्टेन्ट क्वेसन हो है यो। अस्ति कोसीमा पनि सोधेको थियो, यहाँ पनि सोधिरहेछ, सङ्घमा पनि सोध्छ, फेरि पनि तपाईँले सोध्न सक्छ। The specification gives information types of the workmanship, वर्कम्यानसिपको बारेमा जानकारी दिन्छ, यस दिन्छ। नेचर अफ the वर्क्सको बारेमा जानकारी दिन्छ, दिन्छ। Quality of the material, yes, स्पेसिफिकेसनले नै क्वालिटी कन्ट्रोलको कुराहरू गरेर हुन्छ। अल अफ the above भनेपछि यसको एन्सर के भयो त? All of the above. Simple छ, एस्टिमेटिङबाट क्वेसन छ। अर्को छ the unit of the measurement for the asphalt concrete works in a road construction. Road कन्स्ट्रक्सनमा जुन अस्फाल्ट कङ्क्रिटको काम गरेर हुन्छौँ त्यसलाई कुन युनिटमा नाप्छौँ त? जहिले पनि यो युनिटबाट एउटा क्वेसन सोधिरहेको हुन्छ, यो पनि इम्पोर्टेन्ट च्याप्टर पर्छ है। अनि क्युबिक मिटरमा हामी त्यसलाई केमा त? क्युबिक मिटरमा नापिरहेको हुन्छौँ। सिम्पल क्वेसन छ तर इम्पोर्टेन्ट छ है। अर्को छ हाम्रो पिआरटी पर्ट स्ट्यान्ड फर। यो पनि पटक पटक सोधिसकेको क्वेसन हो तर इम्पोर्टेन्ट क्वेसन तर इजी क्वेसन पनि हो। PERT, PRT PERT stand for भनेको छ होइन। स्ट्यान्ड फर भनेपछि यसको फुल फर्म सोधेको छ तपाईँलाई। प्रोग्राम इस्टिमेसन रिपोर्टिङ सबैमा हेर्नुहुन्छ भने पिइआरटी छ क्या फुल फर्ममा हेर्नु त। त्यही भएर जसलाई यो झुक्यो भने झुकिन्छ त्यहाँ गएर, त्यही भएर इजी छ तर याद हुनुपर्ने भयो। सो यसको फुल फर्म के हो त? Program evaluation and review technique होइन त। सो कतिजनाले प्रोजेक्ट इभ्यालुएसन एन्ड रिभ्यू टेक्निकमा पनि टिक गरिदिन्छ, किनभने P4 project र P4 programme. तर हाम्रो यसको के हो त एन्सर एक्ज्याक्ट चाहिँ P4 programme भन्ने हुन्छ है। त्यही भएर यो आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्टमा यो कामहरू गरेर हुन्छ, हामीले बढी चाहिँ पर्टको चाहिँ युज गरेर हुन्छौँ। अर्को छ bid security in contract is required. Bid security in contract भनेको छ, बिड सेक्युरिटी भनेको ड्युरिङ बिडिङ प्रोसेस गर्ने बेला कि आफ्टर बिडिङ प्रोसेस गर्ने बेला कि ड्युरिङ कन्ट्र्याक्ट साइनिङ वा आफ्टर कन्ट्र्याक्ट साइनिङ, कुन बेला हामीले यो चाहिँ वा चाहिन्छ वा कन्ट्र्याक्टरले बुझाउँछ त? बिड सेक्युरिटी भनेको ड्युरिङ बिडिङ प्रोसेसमा चाहिँ बिड सेक्युरिटी उसले बुझाउनु पर्ने हुन्छ भने ड्युरिङ कन्ट्र्याक्ट साइनिङमा उसले के बुझाउनु पर्छ त? पर्फर्मेन्स सेक्युरिटी बुझाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, पर्फर्मेन्स सेक्युरिटी चाहिँ होइन, पर्फर्मेन्स सेक्युरिटी चाहिँ during contract signing performance security भन्छ त्यसलाई, पिजी पनि भन्छ त्यसलाई होइन। यिनीहरू चाहिँ उसले के गर्छन् त भने उसले बुझाउनु पर्ने हुन्छ। सो एन्सर के छ हाम्रो? बिड सेक्युरिटी सोधेको छ ड्युरिङ बिडिङ प्रोसेसमा। अब अर्को छ volume 1 of the annexure 24 के अरे 14 published by the ICAO होइन। यो हाम्रो इन्टरनेसनल त्यो हाम्रो जुन एभिएसनको कुरा छ अर्गनाइजेसन, त्यसले चाहिँ टेक्निकल एउटा स्पेसिफिकेसन र रिक्वायरमेन्टहरू उसले पब्लिस गरेकोमा भल्युम 1 को एनेक्सर 14मा जानुभयो भने के कुरा त्यहाँ भेटिन्छ भनेर भनेको छ। यो एयरपोर्टको क्वेसन हो। Designing of the aerodrome facility, aerodrome certification, aerodrome operation service and safety अनि अल भनेको छ। सो यस्तो मैले त्यहाँ गएर खोज्दाखेरि त्यहाँ के छ भने सबै कुराहरू त्यहाँ भेटिन्छ। यो एयरपोर्टको क्वेसन हो, तपाईँहरूले पढेको बुकमा वा यो एपमा पनि यो क्वेसन छ। एयरपोर्टबाट सीमित क्वेसन आउँछन् र त्यो सबै क्वेसनहरू एपमा राखिसकेको छ है। त्यही भएर त्यो क्वेसनहरू पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को छ the point of the intersection of the obstruction clearance line and the extended plane of the runway surface and the other end of the runway is called भनेको छ। Base width of the hangar, effective flight width, effective length of the runway, none of the above भनेको छ। यो डिफिनिसन नै के सोधिएको छ भने हामीलाई यसको डिफिनिसन नै के सोधिएको भने इफेक्टिभ लेन्थ अफ the रनवेको डिफिनिसन चाहिँ यो हो। अर्को छ क्लोज के अरे कन्टुर लाइन क्लोज टुगेदर भनेको छ। कन्टुर लाइन क्लोज टुगेदर हेर्नुहोस् है, क्लोज के अरे कन्टुर लाइन चाहिँ क्लोज भनेर सोध्यो, क्लोज छ, एकदम नजिक नजिक छ, यसो यसो छ, क्लोज टुगेदर छ भने स्टिप स्लोप यसले के गर्छ भने यसले रिप्रेजेन्ट गर्छ। के रिप्रेजेन्ट गर्छ त? यसले स्टिप स्लोप रिप्रेजेन्ट गर्छ। जेन्टल स्लोप रिप्रेजेन्ट गर्नको लागि यो चाहिँ फार अपार्ट हुनुपर्छ। के हुनुपर्छ त? फार अपार्ट, अर्थात् लाइनहरू यस्तो टाढा टाढा हुनु पर्यो क्या होइन, त्यसलाई फार अपार्ट भन्छौँ। त जेन्टल स्लोपमा आउँछ। युनिफर्म स्लोपको लागि के हुनुपर्छ भने इक्वली स्पेस हुनु पर्यो क्या, एकदम इक्वली स्पेस है त। यो अलिकति तपाईँले एउटा क्वेसन पढ्दा पनि तिन चारवटा क्वेसनको एन्सर आउँछ। इक्वली स्पेस्ड चाहिँ हुनुपर्छ, एकदम बराबर बराबरमा हुनुपर्छ है त। त्यही भएर यसको एन्सर के भयो त हाम्रो? कन्टुर लाइन क्लोजली टुगेदर छ भने त्यो स्टिप स्लोप भनेको एकदम भिरालो ठाउँहरू देखाइरहेछ भन्ने कुरा बुझ्नुपर्छ। 32मा जाउँ। In a close traverse the sum of the interior angle should be equal to। हेर्नुहोस् है तपाईँ, हामी यसको क्वेसनको सोल्युसन गर्ने बेलामा म पहिला पनि एउटा पेज फेसबुकमा राख्थेँ, त्यसमा चाहिँ हाम्रो एक्जामेटिक्सको फेसबुक पेज छ, त्यसमा पनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने त्यसमा फलो गर्नु होला, किनभने त्यसमा डेली एकदमै 365 दिन नै हामी त्यसमा के गरेर आउँछौँ भने पोस्ट गरेर आउँछौँ। केही न केही इन्फर्मेटिभ कुराहरू त्यसमा पोस्ट भइरहेको हुन्छ, तपाईँहरू त्यसमा जोडिनुहुन्छ, केही न केही तपाईँलाई इन्फर्मेसन। अहिले वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कपको कुराहरू हामी त्यसमा हाल्छौँ, किनभने त्यो वर्ल्ड कप तपाईँलाई जिकेको रूपमा काम लाग्छ। हेर्नुहोस् होइन, अब हेर्नुहोस्, यो बेला यो क्वेसन सोधेको बेला धेरैजनाले यसमा डिबेट गर्दै थिए, यसको एन्सर यो होला, यो होला भनेर। क्वेसन ध्यान दिएर पढौँ त। इन कुनै पनि in a close traverse the sum of the interior angle should be equal to 2n minus 4। तपाईँ हामीसँग त फर्मुला छ नि त, 2n minus 4 into 90 degree भनेपछि टोटल इन्क्लुडेड एङ्गलको सम आउनुपर्छ कि पर्दैन? पर्छ नि। इन्क्लुडेड एङ्गलको सम बराबर हुन्छ यो फर्मुला भनेको छ। Where n is the number of the side भनेको। अदरवाइज यदि त्यो बराबर भएन भने, यो इन्क्लुडेड एङ्गल र यो फर्मुलाको सम दुवैतिरबाट बराबर भएन भने त्यो इरर जुन अकर हुन्छ त्यो इररलाई के भन्ने? धेरैजनाले त्यहाँ चाहिँ क्लोजिङ इरर, कतिले चाहिँ एडजस्टमेन्ट इरर भन्थे, कतिले ट्राभर्स इरर भन्थे, कतिले एङ्गुलर इरर पनि भन्थे। यसको एक्ज्याक्ट एन्सर भनेको जस्तै तपाईँले यहाँबाट ट्राभर्स लगाउँदै जानुभयो, ट्राभर्स बनाउँदै जानुभयो, अनि त यहाँ खासमा यो जोडिनु पर्ने एङ्गल क्लोज हुँदा यो एङ्गलहरू क्लोज हुँदै हुँदै यहाँ चाहिँ जोडिनु पर्ने, यहाँ चाहिँ भनौँ न इक्वल भएन भने त्यसलाई भन्छौँ हामी। यो खासमा यहाँ चाहिँ जोडिएन भने यो भन्यो हाम्रो क्लोजिङ इररमा आउँछ, क्लोज हुनुपर्ने थियो भएन। अनि एङ्गलको कारणले गर्दा मात्रै त क्लोज हुने वा नहुने त हुँदैन। के हुन्छ भने त्यहाँ चाहिँ एङ्गल र डिस्टान्सको कारणले गर्दा पनि त्यहाँ चाहिँ इरर आउन सक्ने हो। त्यो समग्र रूपमा आयो भने त्यसलाई भन्छौँ क्लोजिङ इरर। यसरी एङ्गल नै त्यो इक्वल भएन भने, इन्टेरियर एङ्गलहरूको सम इक्वल भइदिएन भने त्यसलाई भन्छौँ हामी के त एङ्गुलर इरर। त्यही भएर यति भइसकेपछि तपाईँ यसमा कन्फ्युजन हुँदैन। धेरैजनाले विभिन्न आफ्नो फेसबुक पेजहरूमा वा फेसबुकहरूमा एन्सर गलत राखेको थियो। त्यो बेला पनि तपाईँ हामी यो यदि पढ्दैछौँ भने ध्यान दिएर यसमा यदि बुझौँ, यो भनेको एङ्गुलर इरर हाम्रो यसको राइट एन्सर हो। यसले एङ्गुलरको कुरा मात्रै गरेको छ, अरू कुरा गरेकै छैन। एकदम क्लियर है। अर्को छ the change point in the levelling survey भनेपछि लेभलिङमा चेन्ज पोइन्ट भनेको कसलाई भन्छौँ त हामी? जहाँ चाहिँ इन्टरमिडिएट स्टेट, जहाँ चाहिँ फोर साइड पनि लिन्छौँ ब्याक साइड पनि लिन्छौँ, त्यसलाई भन्छौँ हामी सिपी वा चेन्ज पोइन्ट भन्छौँ। यो त एकदम इजी क्वेसन हो, किनभने तपाईँले लेभलिङ गर्दाखेरि होइन, लेभलिङ मेसिनबाट यहाँ चाहिँ हेर्नु भएको छ भने यहाँ चाहिँ अब मानौँ न यहाँ लिनुभयो भने फेरि यहाँबाट हेर्नुभयो भने यहाँ चाहिँ के भयो त यो पोइन्ट भनेको हाम्रो चेन्ज पोइन्ट भयो, जहाँ चाहिँ फोर साइड र ब्याक साइड दुइटै रिडिङ लिइरहेको छौँ। अर्को छ the maximum percentage of the water absorption of the second class brick of 24 hours should be limited to भनेको छ। अब यो हामीलाई तपाईँलाई थाहा छ, हामीले पढेकै 15% 20% होइन, तपाईँलाई यो थाहा छ नि त के छ भने 20% र 25% हो। 25% यो भनेको फर्स्ट क्लासको लागि फर्स्ट क्लास, यो भनेको सेकेन्ड क्लास, यो भनेको थर्ड क्लास। भनेपछि सोधेको के हो सेकेन्ड क्लास भनेपछि सिधै 20% अफ the dry वेटमा हामी गइहाल्छौँ। एकदम इजी छ, यसमा प्रब्लमै भएन है। अनि फर्स्ट क्लास सोधेको भए 15%सम्म हुन्थ्यो। अर्को छ हाम्रो the frog of the brick in a brick masonry generally kept on. Frog चाहिँ ब्रिक मेसनरी बनाउँदाखेरि ब्रिकको फ्रग जुन हुन्छ त्यो कहाँ राखिन्छ? टपमा राखिन्छ कि बटममा राखिन्छ? कहाँ राखिन्छ त? टप फेसमा राख्नुपर्ने हुन्छ है, टप फेसमा राख्नुपर्ने हुन्छ। अनि त्यसमा मोटार राख्ने, अनि पछि पछि बल्ल फेरि राख्नुपर्ने हुन्छ है। सजिलो छ, टप फेसमा हामी राख्छौँ भनेर। अर्को छ crushing strength for the most of the building stone should be greater than भनेको छ। त्यो क्रसिङ स्ट्रेन्थ जुन हुन्छ बिल्डिङ स्टोनको त्यो चाहिँ कति हुनुपर्छ भनेर सोधेको रहेछ। त्यो भनेको 1000 केजी पर सिएम स्क्वायर भन्दा बढी हुनुपर्छ भनेर हामीलाई यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। अर्को छ हाम्रो पोइन्ट अफ the simple क्वेसनमा अलिकति म फास्टै गएँ। Point of the contraflexure in the bending moment. हेर्नुहोस् है, बेन्डिङ मोमेन्टमा हामीले खासमा बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि जुन यसो यसो गरेर हुन्छ नि, बेन्डिङ मोमेन्ट जहाँ चाहिँ साइन चेन्ज भइरहेको हुन्छ होइन, त्यहाँ चाहिँ खासमा पोइन्ट अफ कन्ट्राफ्लेक्सरहरू अकर हुने हो। So point of contraflexure in the bending beam is where no bending occurs, bending moment curves intersects with the zero line in the BM diagram, the BM change its sign from the positive to negative and vice versa. यसो हेर्नुहुन्छ भने पोइन्ट अफ कन्ट्राफ्लेक्सर जहाँ बेन्डिङ अकर छैन त्यहाँ पनि पोइन्ट अफ कन्ट्राफ्लेक्सर आउन सक्छ। पोइन्ट अफ कन्ट्राफ्लेक्सरको तिन चारवटा कन्डिसनहरू छन्, जसमध्ये चाहिँ के हुनु भने यो अल भन्ने यसको एन्सर चाहिँ हो। अर्को छ फ्याक्टर अफ सेफ्टी is भनेर। यो क्वेसन एकदमै जल्दो बल्दो, वेबसाइटहरूमा पनि फरक एन्सर भएको, तर तपाईँलाई क्वेसन चाहिँ अलिकति ट्विस्ट गरेर सोध्यो। हेर्नुहोस् है, फ्याक्टर अफ सेफ्टी विभिन्न मेटेरियलको फरक फरक तरिकाले लेख्ने चलन छ। जस्तै यहाँ हेर्नु न, ब्रिटल मेटेरियलको लागि छुट्टै हुन्छ, त्यसपछि डक्टाइल मेटेरियलको लागि त्यही अनुसारको हुन्छ भने तपाईँले यहाँ त केही पनि दिएर हिँड्छ नि त, कुनै पनि मेटेरियललाई तोकेन तर फ्याक्टर अफ सेफ्टी सोधियो। यसो कन्डिसनमा फ्याक्टर अफ सेफ्टी सोद्धाखेरि फ्याक्टर अफ सेफ्टी is भनेको छ ratio of the working stress to the ultimate stress, working load to the load at failure, load at failure to the working stress वा ratio of the load at failure to the working load भनेर भनेको रहेछ। सबभन्दा पहिला त फ्याक्टर अफ सेफ्टी भनेको के हो त भने its ability to any structure resist loading at known as strength भन्छौँ। फ्याक्टर अफ the safety भनेको यसको रेसियो हुन्छ, त्यो रेसियो भनेको failure stress by working stress हो।
अब यसो अप्सन हेर्नु त, failure stress by working stress कतै छ? छैन। यहाँ फेलर लोडको कुरा गरेको छ, यहाँ वर्किङ स्ट्रेसको कुरा गर्छ। स्ट्रेस र लोड फरक फरक युनिटमा हुन्छ, त्यसरी फ्याक्टर अफ सेफ्टी हुँदै हुँदैन, फ्याक्टर अफ सेफ्टीको युनिट हुँदैन। त्यही भएर यो चाहिँ एउटा न्युमेरिकल भ्यालु मात्रै हुन्छ, जस्तै 1.5 होला, 2 होला, 2.0 होला, 2.25 होला, यस्तो न्युमेरिकल भ्यालु मात्रै आउँछन्। त्यो भनेको के भयो त? युनिट सेम हुनुपर्छ तल र माथि। त्यही भएर स्ट्रेस छ भने स्ट्रेसै हुनु पर्यो, लोड छ भने लोड नै हुनु पर्यो। त्यही भएर जस्तै अब अर्कोमा हेर्नुहुन्छ भने ब्रिटल मेटेरियलको लागि फ्याक्टर अफ सेफ्टी भनेको ultimate stress by working stress, अर्थात् के बुझिन्छ भने तल चाहिँ वर्किङ स्ट्रेस हुनैपर्छ। वर्किङ स्ट्रेस भएको अप्सन हाम्रो दुईवटा मात्रै छ, त्यो दुईवटा त क्यान्सल हुने भयो। अब दुईवटा स्ट्रेस मध्ये युनिट चाहिँ कुनमा मिलिरहेछ त? यसमा हेर्नु त, ratio of the load at failure or working load, load load मिल्यो। त्यही भएर हाम्रो यहाँ के भयो त? यसको एन्सर चाहिँ डी भन्ने बेस्ट एन्सर भयो। तर फ्याक्टर अफ सेफ्टीको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ मैले तपाईँलाई स्क्रिनमा देखाउँदैछु, एकचोटि सर यो पढ्नु होला। ब्रिटल मेटेरियलको यस्तो ग्राफ हुन्छ, हेर्नुहोस् है, स्ट्रेस स्ट्रेन डायग्राम यस्तो हुन्छ, स्ट्रङ मेटेरियलको यस्तो हुन्छ, डक्टाइल मेटेरियलको यस्तो, जुन हामीले stress strain diagram of the RC bar भन्ने पढ्छौँ नि, त्यो स्ट्रेस डायग्राम हुन्छ, त्यो डक्टाइल मेटेरियल हाम्रो यस्तो हुन्छ, प्लास्टिक मेटेरियलको यस्तो हुन्छ, विभिन्न मेटेरियलको फरक फरक हुन्छ। तर सबैमा चाहिँ एउटा कमन कुरा के हुन्छ भने failure stress by working stress, जहाँ जुन लोडमा फेल हुन्छ त्यसलाई चाहिँ वर्किङ स्ट्रेसले डिभाइड गर्यो भने त्यसलाई भन्छौँ हामी फ्याक्टर अफ सेफ्टी है। सो फ्याक्टर अफ सेफ्टी भनेको हामीले त्यसलाई त्यसरी बुझ्नुपर्ने हुन्छ, यो ग्राफबाट पनि बुझ्न सकिन्छ। अर्को हेर्नु त, डक्टाइल मेटेरियलको ग्राफ यस्तो हुँदो रहेछ होइन। अघिकै यो डक्टाइल मेटेरियललाई नै जुम गरेर अब यतातिर राख्नु पर्यो भने यसरी यो आउँछ पुरै। यसमा विभिन्न किसिमको जोनहरू आउँछ, इलास्टिक, प्लास्टिक होइन, नेकिङ जोनहरू आउँछ। अनि यो ग्राफ तपाईँले यदि साइटमा कुनै साथीहरू पछि काम गर्नुभयो भने त्यहाँ चाहिँ यस स्टिल हाम्रो आरसी बारको जुन टेस्टहरू भइरहेको हुन्छ ल्याबमा, त्यहाँको जानुभयो भने यो सेम ग्राफ यस्तो बन्छ। मैले भिडियो पनि हालेको छु होइन, फेसबुक पेजमै भिडियो छ, सेम ग्राफ चाहिँ यस्तो बन्दो रहेछ ल्याबमा है, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अर्को छ स्ट्रट is a भनेको छ क्वेसनले, strut is a horizontal member, inclined member, vertical member, compression member। त स्ट्रट भनेको कम्प्रेसन मेम्बरलाई भन्छौँ र यसमै यदि कम्प्रेसन मेम्बर वा स्ट्रट जुन भर्टिकल हुन्छ त्यसलाई भन्छौँ हामी कलुम भन्छौँ। के भन्छौँ त? कलुम। कलुम नै वा स्ट्रेस के अरे strut is a compression member and a vertical strut is known as के त? कलुम भन्ने भन्छौँ। के भन्छौँ त हामी त्यसलाई? कलुम भन्ने हुन्छ। कम्प्रेसन मेम्बर, त्यो कम्प्रेसन मेम्बर इन्क्लाइन पनि हुन पायो, भर्टिकल पनि हुन पायो, होरिजेन्टल पनि हुन पायो, जुनसुकै हुन पायो, तर त्यो कम्प्रेसनै हुनुपर्छ, त्यसमा कम्प्रेसन फोर्सै लाग्नुपर्छ, टेन्साइल हुन भएन। त्यसलाई भन्छौँ हामी के त? स्ट्रट भन्छौँ है। अर्को छ the rate of the flow through V notch varies भनेको छ। भिनोचको केसमा हेर्नुहुन्छ भने भिनोचको हामीसँग के हुन्छ भने भिनोच फ्लो चाहिँ यसो भिनोच भनेको यस्तो हुन्छ भी सेपमा होइन, यहाँबाट पानी बगिरहेको हुन्छ। त्यसमा हेर्नुहुन्छ भने यसको चाहिँ जुन रेट जुन उसको फ्लो हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु एचको पावर 2.5सम्म हामीले के गर्छौँ भने यसलाई भ्यारी गरेर हुन्छौँ है। एचको पावर केसँग त? 2.5सँग हामी यसमा भ्यारी गरेर हुन्छौँ भन्ने कुरा हामीले यसमा बुझ्नुपर्छ। अर्को छ in a super critical flow the Froude number, Froude number कति हुन्छ त? सुपर क्रिटिकल भन्ने बित्तिकै फ्राउड नम्बर चाहिँ कति हुन्छ त? सुपर क्रिटिकलको फ्राउड नम्बर तपाईँलाई थाहा छ नि, कन्डिसन तिनवटा हुन्छ, Froude number less than 1, equal to 0 or greater than 1 भन्ने हुन्छ होइन, वा ऊ इक्वल टु 1 भनौँ न, equal to 1, less than 1 and greater than 1 हुन्छ। सो फ्राउड नम्बर चाहिँ यदि ग्रेटर देन 1 भयो भने त्यसलाई भन्छौँ हामी सुपर क्रिटिकल फ्लो। के भन्छौँ त? सुपर क्रिटिकल फ्लो है। ल यसमा चाहिँ बुझ्नु होला। The most efficient rectangular section. अब हेर्नुहोस् है, यो क्वेसन धेरै सोधा छ, कन्फ्युजिङ पनि धेरै छ यसमा, तर यसमा विशेष कोही कुरा के बुझ्नुपर्छ भने क्वेसन अनुसार चाहिँ यसको एन्सरहरू हामीले दिन्छौँ। यहाँ उसले केही क्वेसन सोधेको छैन, यसले के सोधेको छ भने the most efficient rectangular section the width is given by भनेको छ। विथ भनेपछि विथ चाहिँ कसरी निकाल्छ, रेक्ट्याङ्गुलर सेक्सनको कुरा गरेको छ मोस्ट इफिसियन्ट। सबभन्दा पहिला त तपाईँले के बुझ्नु पर्यो भने a channel section is called most efficient if cost is minimum for the given discharge। त्यो गिभेन डिस्चार्जको बेला चाहिँ कस्ट मिनिमम आयो भने त्यसलाई भन्छौँ हामी मोस्ट इफिसियन्ट च्यानल भन्न मिल्छ। It can pass maximum discharge for a given cross sectional area, resistance coefficient होइन, एन्ड the bottom slope भनेको छ। त्यो चाहिँ क्रस सेक्सन, गिभेन क्रस सेक्सनबाट पनि उसले म्याक्सिमम डिस्चार्ज यदि फ्लो गर्न पायो भने त्यस्तो सेक्सनलाई पनि हामीले इफिसियन्ट भन्न मिल्छ। अर्को छ discharge is maximum when R becoming maximum and perimeter becomes minimum भनेको छ। हेर्नुहोस् है, डिस्चार्ज कुन बेला म्याक्सिमम हुन्छ? जुन बेला चाहिँ आर चाहिँ के हुन्छ भने म्याक्सिमम हुनु पर्छ र आर म्याक्सिमम हुनको लागि, किनभने आर भनेको त ए बाई पी हो नि, तपाईँलाई थाहा छ यो पी जति सानो हुँदै गयो आर त्यति बढ्दै जान्छ। Mathematical formula, mathematical rule simple. किनभने आर र पीको रिलेसन त इन्भर्सली हो। भनेपछि पी जति सानो भयो आर त्यति ठुलो हुन्छ, आर जति ठुलो भयो क्यू त्यति ठुलो हुन्छ। हेर्नुहोस्, एकदम रिलेसन एकदम छर्लङ्ग छ। त्यसो भए तपाईँलाई सोधाएर रहेछ मोस्ट इफिसियन्ट रेक्ट्याङ्गुलर सेक्सनमा विड्थ चाहिँ कसरी निकाल्ने वा के हो भनेर रिलेसन सोधाएर रहेछ। यसलाई अलिकति डिटेलमा जाउँ, तपाईँलाई यो क्वेसन अलिक डिटेलमै भन्नुपर्ने भयो, त्यही भएर डिटेलमा जाउँ। तपाईँलाई थाहा छ म्यानिङ्स फर्मुला भनेको ए इन्टु वान बाई एनको पावर के वान बाई एन आरको पावर टू बाई थ्री इन्टु एसको पावर वान बाई टू हुन्छ, थाहा छ म्यानिङ्स फर्मुलामा। अब यसमा जस्ट भ्यारिएबललाई मात्रै लिउँ अहिलेलाई। भ्यारिएबल भनेको अब फिगरमा जाउँ, यो रेक्ट्याङ्गुलर सेक्सन छ। रेक्ट्याङ्गुलर सेक्सनमा तपाईँलाई थाहा छ वेटेड पेरिमिटर भनेको यो जति पानी पार्ट भिजेको छ त्यसलाई भन्छ वेटेड पेरिमिटर। पेरिमिटरमा यो डी छ, यो बी छ, यो ए छ, यो दुईटा डी र बीलाई जोडेपछि पेरिमिटर हुँदो रहेछ। सो बी प्लस टू why अर्थात् यसलाई वाइ पनि भन्न मिल्यो, वाइ पनि भन्न मिल्छ, डी पनि भन्न मिल्छ, केही फरक पर्दैन होइन। अनि एरिया भनेको त बी इन्टु why हुन्छ, B into Y, B into Y गरियो, पेरिमिटर यो भयो, दुईटालाई निकालौँ। अनि एलाई चाहिँ बीको टर्ममा लेख्यौँ है, एलाई चाहिँ के को त हाम्रो वा बीलाई चाहिँ ए को टर्ममा लेख्यौँ, ए बाई why लेख्यौँ। पी भनेको अब बीको ठाउँमा यो ए बाई why लेखिदिउँ, यही अघिको यो ए बाई why यहाँ लेखिदिउँ, यहाँबाट वाइ र पीको रिलेसन निकाल्यौँ। अब पी मिनिमम हुनको लागि तपाईँलाई थाहा छ, डेरिभेटिभ पढ्नु भएको छ सबैजना, मिनिमम वा म्याक्सिमम निकाल्नको लागि हामी डेरिभेटिभलाई निकालेर जिरो गरिदिन्छौँ, जिरोसँग इक्वल गर्छौँ। सो के भयो त अब यो पीको यो पी डिपी डिपी र डिवाईको रेस्पेक्टमा गऱ्यो भने यहाँ चाहिँ जिरो आउनुपर्छ मिनिमम हुनको लागि, मिनिमम चेक गर्नको लागि। So dP by dy equal to zero check गर्ने, यसो डेरिभेटिभ गर्दाखेरि यो फङ्सनलाई डेरिभेटिभ गर्दाखेरि minus A square by A by Y square plus two आउँछ। यसलाई यदि फर्दर सोल्भ गऱ्यो भने फेरि ए को भ्यालु राखिदिने, टु बी बिवाई राखिदिने, यहाँबाट राखिदियो भने यहाँबाट फर्मुला सोल्भ गरेपछि बी इक्वल टु के आउँछ त टु why आउँछ। टु why भनेको ब्रेथ इक्वल टु कति भयो त टु टाइम्स डेप्थ भयो। भनेपछि उसले सोधेको के हो क्वेसन, पहिला क्वेसनमा जाउँ। विड्थ भनेको छ, विड्थ भनेको बी इक्वल टु के आयो त हाम्रो टु why. Option कुनमा छ, डेप्थसँग इक्वल छ छैन, वान एन्ड हाफ डेप्थसँग 1.5सँग इक्वल छ छैन, ट्वाइस the depth हो यस, टु why हो यस, भनेपछि एन्सर के भयो त हाम्रो सी भयो एन्सर। कुरो बुझ्नुभयो त? त्यसो भए एन्सर त मिल्यो। अब यसको फर्दर उसमा जाउँ, अर्को यससँग रिलेटेड क्वेसनहरू। यही बेला मोस्ट इफिसियन्टको केसमा, रेक्ट्याङ्गुलर सेक्सनको मोस्ट इफिसियन्टको केसमा आरको भ्यालु के आयो त why by two आउँदो रहेछ। अर्थात् डेप्थ बाई टूमा यदि टोटल डेप्थमा यदि डेप्थ बाई टूमा यसलाई बगायौँ भने यसले म्याक्सिमम डिस्चार्ज चाहिँ दिन सक्छ भन्न खोजेको हो। कहिलेकाहीँ तपाईँले यही क्वेसनमा यसको हाइड्रोलिक रेडियस कति हुन्छ भनेर सोधिदिन्छ क्या, त्यो बेला पनि हामीले के भन्छौँ त why by two भन्ने हुन्छ। आर भनेको why by टूको भ्यालुमा हामी यसलाई म्याक्सिमम डिस्चार्ज बनाउन सक्छौँ भनेर क्वेसन सोधिदिन्छ। अर्को छ the parameter, यो त सबभन्दा सजिलो छ, प्यारामिटर, पोरोसिटी र भोइड रेसियोको रिलेसन इच अदरसँग रिलेसन के हो भनेर तपाईँ हामीलाई थाहा छ। एन इक्वल टु सोध्यो भने ई बाई वान प्लस ईको भ्यालु हो होइन, बी एन्सर छ, सजिलो छ। Difference between the unit weight and the saturated unit weight of the saturated soil भनेको छ and unit weight of the water भनेको छ। यो दुईटाको डिफरेन्स जुन हुन्छ त्यसलाई हामीले के भन्न मिल्छ त हेर्नु त, युनिट वेट भनेको bulk unit weight of the भयो, अनि युनिट वेट त वाटर घटाइदियो भने त्यसलाई के भन्न मिल्छ त सबमर्ज युनिट वेट भन्न मिल्यो। भनेपछि हामी यसलाई के भन्छौँ भने हाम्रो युनिट वेटको डिफरेन्स के अरे युनिट वेटको सेचुरेटेड सोइलको चाहिँ युनिट वेट र वाटरको युनिट वेट घटाइसकेपछिको जुन हुन्छ त्यसलाई हामी के भन्न मिल्छ त सबमर्ज युनिट वेट भन्न मिल्छ। यसलाई के भन्छौँ त हामी submerged unit weight of water घटाइदियो भने त्यसलाई भन्छौँ हामी सबमर्ज युनिट वेट होइन, त्यो क्लियर छ। Deflection of the beam depends upon, deflection of the beam भनेपछि जस्तै यो बिम यहाँ छ भने सपोर्टको डिस्टान्स, लेन्थ र यसको डिफ्लेक्सन यहाँ कति हुन्छ भनेर त्यो चाहिँ के केमा डिपेन्ड हुन्छ भनेर section and material of the property, yes material र त्यसको प्रोपर्टीमा डिपेन्ड हुन्छ। Section material property of the load, load पनि कस्तो खालको पर्दैछ त्यसमा पनि डिपेन्ड हुन्छ। Section material of the property, load and span, यो लेन्थ यदि धेरै भयो भने धेरै डिफ्लेक्ट हुन्छ, थोरै भयो भने थोरै हुन्छ। त्यही भएर यसको एन्सर के भयो त हाम्रो सी, यदि बेस्ट यसको लागि चाहिँ सी चाहिँ के भयो त हाम्रो बेस्ट एन्सर भयो। The maximum spacing between the longitudinal bars is none is in a column is के छ भने as per IS 456 2000 the maximum spacing between the longitudinal bar in a column should not be exceed के भनेको छ 300 mm भनेर कोडमै दिएको छ, IS 456 मै दिएको छ, त्यही भएर यसमा 300 भन्ने हुन्छ। अब तपाईँहरूलाई के भन्छु भने फेरि पनि कुनै पनि बुक वा कुनै पनि चिज पढ्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ यदि कोडसँग रिलेटेड कुराहरू आयो भने, कोड नर्म्सहरूसँग रिलेटेड कुराहरू आयो भने त्यसमा सिधै ऐन कानुन वा कोडसँग त्यसलाई भिराउने, त्यहाँ हेर्ने कोडहरूमा लेटेस्ट कोडहरूमा जे छ त्यही एन्सर हुन्छ। कुनै बुकमा कसैले केही लेख्दैमा त्यो एन्सर भन्ने हुँदैन। त्यही भएर कोडल चिजहरूमा कोडमा जे छ एक्ज्याक्ट एन्सर त्यही हुन्छ है।
यसरी पढ्नु हो भने तपाईँ कन्फ्युजन हुनु हुँदैन अनि झुकिँदैन। जस्तै कङ्क्रिट चाहिँ कति हाइटबाट पोर गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू विभिन्न बुकहरूमा फरक फरक हाइट दिएको छ। कोडमा फेरि एउटा हाइट छ, त्यो कोडमा जे छ त्यही एन्सर हुन्छ भन्ने बुझ्नु पर्यो। Reinforced cement concrete is equally strong in भनेको छ। जस्तै पिसिसीमा, पिसिसी चाहिँ कम्प्रेसनमा एकदमै बलियो हुन्छ भने टेन्सनमा चाहिँ फेल हुन्छ तुरुन्तै। तर जब रेनफोर्स त्यसमा राखिदियो भने त्यो चाहिँ टेन्सन, कम्प्रेसन एन्ड सियर अलमा चाहिँ त्यो के हुन्छ भने इक्वली चाहिँ के हुन्छ त त्यो स्ट्रङ हुन्छ। त्यही भएर यसको एन्सर के भयो त? यो हुन्छ। धेरैजनाले चाहिँ टेन्साइलमा मात्रै भनिदिन्छ, त्यो होइन। टेन्साइल, कम्प्रेसन एन्ड सियर अलमा सबैमा त्यो के हुन्छ भने रेनफोर्स सिमेन्ट एकदम बलियो हुन्छ। त्यही भएर आरसिसीको युज बढी भएको हो खासमा। अनि slump test of the concrete is measured of its slump test हामी किन गर्छौँ त? के टेस्ट गर्नको लागि गर्छौँ त? कन्सिस्टेन्सी टेस्ट गर्नको लागि। कन्सिस्टेन्सी भनेको खासमा त्यहाँ चाहिँ त्यसमा कतिको पानीको मात्रा छ र कतिको पानी मात्रा घटाउन बढाउन मिल्ने, वर्केबल हुन्छ हुँदैन, त्यो चिजहरूको लागि हामी के भन्छौँ भने कन्सिस्टेन्सी टेस्ट भन्छौँ। त्यसको लागि हामीले स्लम्प टेस्टहरू गरेर हुन्छौँ। In a pipeline the hydraulic gradient line HGL should always lie भनेको छ। कुनै पनि पाइपलाइनमा एचजिएल चाहिँ अलवेज चाहिँ के हुनुपर्छ भनेर भनेको छ। यसमा अलवेज लाई भनेको छ नि। So above the ground profile, below the ground profile, parallel to the ground profile, at a constant height of the 10 meter height above the ground profile। त्यो भन्ने एबभ भन्ने त हुन्छ, तर यो 10 मिटरै फिक्स भनेर हुँदैन। त्यही भएर जहिले पनि के हुन्छ त यसको answer above the ground profile हुनुपर्छ भनेर यसको बुझ्नुपर्छ। इन एन आर्टिसन वेल, यो वाटर सप्लाईको question। In an artesian well the water in the aquifer is at pressure lower than the atmospheric pressure। जुन आर्टिसन वेल जुन छ हाम्रो भित्र हुन्छ, त्यसमा यो पानीको सोर्स हो होइन, त्यसभित्र चाहिँ पानी के एक्विफरमा पानी चाहिँ प्रेसर एटमोस्फेरिक प्रेसरभन्दा कम प्रेसरमा हुन्छ कि water at the equal to the atmospheric pressure, त्यो इक्वल एटमोस्फेरिक प्रेसरसम्म त्यहाँ भएको प्रेसर इक्वल हुन्छ कि water in the aquifer is at pressure more than the atmospheric pressure, केमा हुन्छ त? More than the atmospheric pressure। त्यही भएर यदि त्यहाँबाट उसले निस्किन ठाउँ मिल्यो भने त्यो पानी चाहिँ आफै चाहिँ बाहिर निस्किरहेको हुन्छ। यही कारण हो जुन हामीले हेर्छौँ नि धेरै ठाउँमा पानीहरू आफै आइरहेको हुन्छ नि माथि, त्यो भनेको एटमोस्फेरिक प्रेसरभन्दा त्यहाँको प्रेसर बढी हुन्छ र त्यो चाहिँ प्रेसर बढी भएको कारणले गर्दा त्यो माथि चाहिँ आउन खोजिरहेको हुन्छ। त्यही भएर एन्सर is C वा अर्थात् सी नम्बरको एन्सर के भयो त? यसको एन्सर करेक्ट भयो। ल है त साथीहरू, फेरि म आज एउटा 50वटा क्वेसनहरूको मैले तपाईँलाई जस्ट एउटा एक्सप्लेनेसनहरू गरेर एउटा भिडियो बनाएँ। तपाईँहरूलाई फर्दर भिडियोहरू म बनाउँदै जान्छु। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र तपाईँहरूको इक्जामलाई को लागि सबैजना एसपिरेन्टलाई चाहिँ मेरा विद्यार्थी साथीहरू र अरू साथीहरूलाई पनि भिडियो हेर्ने सबै सम्पूर्ण साथीहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु र सकभर राम्रो तयारी गरेर ट्याक्कै नाम निकाल्नुहोस्, रमाइलै हुन्छ, राम्रो हुन्छ होइन। र यदि कति साथीहरू नयाँ हुनुहुन्छ वा नयाँ पढ्दै हुनुहुन्छ भने त्यसमा चिन्ता लिनु परेन। तपाईँहरूको लागि तयारीको लागि हामी पनि तपाईँलाई केही हदसम्म सहयोग गर्न सक्छौँ भन्ने उद्देश्यले यो युट्युब च्यानल र एपमा जोडिनुहोला। सबैलाई फेरि पनि धन्यवाद दिन्छु र नयाँ एसपिरेन्टहरूलाई चाहिँ सबैलाई चाहिँ बेस्ट अफ लक वा गुड लक भन्छु है त। Thank you.